जोरहाट नाटकघर विराटनगरका कलाकारहरूद्वारा राजधानीको बिजुली बजार स्थित कुञ्ज थिएटरमा बर्बरिक नाटक देखाइएको हो। नेकपाका नेता तथा साहित्यकार प्रदीप नेपालद्वारा लिखित उपन्यास बर्बरिकको नाट्य रूपान्तरण हो। नाटकमा उपन्यासमा जस्तै महाभारतका एक पात्र बर्बरिकसँग स्वर्गीय मदन भण्डारीलाई तुलना गरिएको छ। विक्रम सम्वत 2046 देखि 2050सम्मको राजनीतिक गतिविधि, संयुक्त जनआन्दोलन र नेता भण्डारी र जीवराज आश्रितको रहस्यमय दासढुङ्गा दुर्घटनाका विषयहरू समेटिएको छ।
हाम्रो मूल्य र मान्यता भनेका सूत्र र शास्त्र होइनन्, त्यो त हजारौं वर्षको जीवनले जन्माएका अनुभवहरू हुन्। हामी तिनै अनुभवहरूका आधारमा अगाडि बढिरहेका छौँ।
त्यसैगरी नेता भण्डारी र लौहपुरुष गणेशमान सिंहको मित्रतालाई पनि नाटकमा देखाइएको छ। सुरक्षा खतराका बीच अस्पतालको शय्यामा जारी आन्दोलनका बारेमा दुई नेता बीचको वार्तालापलाई कलाकारहरूले सचित्र उतार्न सकेको देखिन्छ।
संवैधानिक राजाले राजनीति गर्नु हुँदैन महाराज, संसदीय व्यवस्थामा कोही बात छैन। राजनीति नै गर्ने हो भने दरबारका यी सारा सुख सहेलहरू त्यागेर हामी जस्तै जनताको बीचमा जानुपर्छ भनेर सुझाव दिन चाहन्छु।
नाटक हेरेपछि लेखक एवं नेता प्रदीप नेपालले कलाकारहरूले आफ्ना पात्रहरूप्रति 99% न्याय गरेको प्रतिक्रिया दिनुभयो।
99% कलाकारहरूले आफ्नो पात्रप्रति न्याय गरेका छन्, चरित्रसित न्याय गरेका छन् र उनीहरूको अभिनय मलाई धेरै राम्रो लागेको छ। मान्छेले गाउँबाट आएको भन्छन् होला होइन, तर उत्कृष्ट अभिनय। म आफै सन्तुष्ट छु कि मैले लेखेको उपन्यासका यी पात्रहरू सही हुन् भन्ने मलाई लागेको छ।
नाटक आगामी माघ 12 गतेसम्म कुञ्ज थिएटरमा प्रदर्शन हुनेछ। बर्बरिकको मुख्य भूमिकामा कलाकार भरत गुरागाई हुनुहुन्छ भने निर्देशन जीवन बरालले गर्नुभएको छ। उपन्यास बर्बरिकमा जस्तै भीमको नाति बर्बरिकले आफ्नो क्षमता नदेखिँदै मर्नु परेको कथालाई मदन भण्डारीको जीवनसँग जोडिएको छ। नाटक हेर्नका लागि सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित पनि कुञ्ज थिएटर पुग्नु भएको थियो।